दशैंको किनमेलका लागि विराटनगरको बजारमा भिडभाड बढेको छ। बजार तथा पसलमा दशैंको किनमेलका लागि भिडभाड भएको हो। बजारमा व्यापारी व्यस्त छन्। विशेष गरी कपडा र खाद्यान्न पसलहरूमा उपभोक्ताको घुइँचो छ। सीमावर्ती बजारमा केही दिन अघि भएको प्रदर्शनका कारण जोगबनीमा विवाद भएपछि जोगबनीको अवस्थाका कारण विराटनगरको बजारमा चहलपहल बढेको व्यापारीहरूले बताएका छन्। विराटनगर महानगरपालिकाको प्रशासनिक भवन जलेको 19 दिनपछि मेयर नागेश कोइराला कार्यालय फर्किएका छन्। गत भदौ 19 गते उनी अस्ट्रेलिया गएका थिए। महानगरपालिका आगजनी भएको 19 दिनपछि मेयर कोइराला कार्यालय फर्किएका हुन्। आगजनी र तोडफोडका कारण महानगरको प्रशासनिक संरचना ध्वस्त भयो, तर उनले अस्ट्रेलिया भवन छुट्याएनन्। उनी उपस्थित नहुँदा उपमेयर शिल्पा निराला कार्कीले महानगरको कार्यभार सम्हालिन्। उनी फर्किएपछि आइतबार विराटनगर महानगरपालिकाको कार्यपालिका बैठक टेन्टमुनि बसेको थियो। बैठकले प्रशासनिक भवनसहित आगजनी र तोडफोड भएका वडा कार्यालयहरूको पुनर्निर्माणलाई तीव्रता दिने, महानगरबाट प्रवाह हुने अत्यावश्यक सेवालाई थप प्रभावकारी बनाउने निर्णय गरेको छ। बडा दशैं अन्तर्गत आज फुलपातीका दिन आज विराटनगर स्थित निशानी भगवती मन्दिरमा विधिपूर्वक पूजा अर्चना गरी फुलपाती भित्राइएको छ। नवरात्रको सातौं दिन आज दशैं घरमा हर्षोल्लासको साथ फुलपाती भित्राइएको हो। विराटनगर स्थित मोरङ जिल्ला अदालत हातामा रहेको निशानी भगवतीको मन्दिरबाट पूजाआजा गरी फुलपाती डोलीमा राखी डोलीलाई बङ्गलामुखी मन्दिरमा लगी पूजा गरिएको थियो। देशभर आज बडा दशैंको फुलपाती भित्राइएको छ।